तान तान।
होइन, के जनावर हो फेरि टोक्ने हो कि के हो कि के थाहा?
चेन बन्द छ भने त के टोक्छ? चेन बन्द छ। झोलामा चेन लगाएको।
अब फुत्किनु पनि त सक्छ नि।
कसरी
होइन, बुङ्गुरो त छ आवाज होइन।
उधरबाट उधरबाट उधर तान्दा सर।
यो घटना विशेष गरेर उहाँहरू चिडियाखाना बन्द हुने अवस्थामा अरू फर्किँदै गर्दा र केही मान्छेहरू जाँदै गर्दाको अवस्थामा अरू मान्छेहरूको नजर नपरोस्, यो ठाउँमा नपरोस् भनेर उहाँहरू चाहिँ त्यति बेला यसलाई चोरी सिकार गर्न लाने मनसायले सबै मान्छेहरूको कम कम त्यहाँको मान्छेहरूको ऊ भएको बेलामा साँझखेरि चाहिँ उहाँहरूको तिनै पटक साँझखेरि एटेम्प गरेको देखिन्छ। काठमाडौँ स्थित सदर चिडियाखाना जाउलाखेलमा एउटा मात्रै घरमा एउटा रेड पन्डा संरक्षित अवस्थामा राखिएको थियो। यसमा पनि केही मान्छेहरूको नजर परेर यसलाई जिउँदोमा बेच्न सकियो भने महँगो मूल्यमा बेच्न सकिन्छ भनेर यसका चोरी सिकारी गर्ने मान्छेहरू केही इन्डियनदेखि नेपाली मान्छेहरू लागिरहेको अवस्था देखिन्छ। विगत 3 पटक एटेम्प गरेपछि यसलाई पक्राउ गरेर यसलाई समातेर आफ्नो झोलामा राखेर लाने क्रममा यसले हल्ला गरेपछि यसलाई छोडेर जान बाध्य भए। यसका चिडियाखानाका सुरक्षाकर्मी र नेपाल प्रहरीका सुरक्षाकर्मीले थाहा पाउँछन् भनेर यसलाई छोडेर गएपछि हामीले यो कुराको समाचार बल्ल बाहिर आयो। बाहिर आएपछि यसप्रति अत्यन्तै गहन चासो जिल्ला प्रहरी परिषदको, चिडियाखानाको, हाम्रो यहाँका कर्मचारीहरूको अत्यन्तै बढी चासो र सम्पूर्ण यो जनावर प्रेमी जनावर अधिकार कर्मीहरूको पनि यो के भएको, हाम्रै आँखा अगाडि हाम्रै आँगन अगाडि यसरी चाहिँ एटेम्प भएर चोरी हुन लागेको देखिएपछि हामी सबैको चासो जाग्यो र यसलाई अत्यन्तै मेहनतका साथ खोज्दा यो जनावरका विरुद्ध यसलाई जिउँदै पक्राउ गरेर लानको बेलामा तेस्रो एटेम्प भएको बेला हामीले थाहा पायौँ र यसको धेरै कुराको फलोअप गर्दै जाँदा इन्डियामा बस्ने मान्छे जो अहिले नेपालको काठमाडौँ जिल्लाको काठमाडौँमा बस्छ, सीतापाइलामा बस्छ, डेरा गरेर बस्छ, यसलाई जिउँदै बेच्न पाइयो भने ठुलो रकम इन्डियामा पाइने र नेपालमा पनि पाइने भन्ने सुराकीका आधारमा त्यो मान्छेले यहाँ एटेम्प गरेको देखियो र हामीले त्यो सुराकी आधार चाहिँ करिब करिब वैशाख महिनाको 15-16 गतेबाट त्यस्तो एटेम्पहरू देखिएपछि हामी लगातार लाग्दै लाग्दै जाँदा आजका मितिमा करिब हिजो अस्ति मात्रै हामीले यो चोरी सिकारी गर्ने मान्छेहरूलाई हामीले पक्राउ गर्न सक्यौँ। एउटा मान्छेलाई हामीले इन्डियाबाट ल्याएको छौँ। उसले इन्डियामा यसको बिक्री गर्ने कुरा, जिउँदै लाँदा बिक्री गर्ने कुरा, मूल्य पाउने कुरा थाहा पाएपछि नेपाली मान्छेलाई पनि तँलाई केही पैसा त्यो पनि आइसीमा भारूमा दिने शर्तसहित आफ्नो मान्छे लिएर आएर होइन उसले धेरै पटक एटेम्प गर्यो, 2 पटक 3 पटक एटेम्प गरेपछि झोलामा राखिसकेको अवस्थामा भाग्न परेको र हामीले धेरै मूल्य पाइन्छ भनेर हामी यो लिएर जान गरेको चाहिँ स्वीकार गरेको अवस्थामा जिल्ला प्रहरी परिसरको टोलीले यसलाई अत्यन्त मेहनत साथ पक्राउ गरेको छ। यसलाई हामीले हाम्रो सम्मानित अदालतमा यसको अनुसन्धानका निमित्त हामीले जिल्ला के अरे विशेष गरेर सदर चिडियाखानाबाट हामीले जाहेरी लिएर यो हाब्रे यानि कि रेड पन्डालाई पक्राउ गरी लाने मान्छेहरूलाई आवश्यक अनुसन्धान गर्ने निमित्त सम्मानित जिल्ला अदालतमा म्याद लिएर यसको अनुसन्धान प्रक्रिया अगाडि बढेका छन्। उहाँहरू जान त पटक पटक जानुभयो, तर उहाँले साँझ पक्षलाई चाहिँ साँझ बेलुका चाहिँ यसको ध्यान कसैमा नपुग्ने, बन्द गर्नेतर्फ लाग्ने, सबै फर्किनेतर्फ लाग्ने गएको कारणले साँझको बेलालाई उत्तम समय ठानेर लास्ट टाइम चाहिँ साँझको बेलामा उत्तम समय राखेर झोलामा पोको पारेर राखिसकेको अवस्थामा करिब करिब 5-10 मिनट मात्रै तलमाथि भएको भए यो पन्डा चोरिने अवस्थामा रहेछ। अहिलेको यो घटनाबाट अहिलेसम्म दुईजना हामीले पक्राउ परेका छौँ। एकजना नेपाली, उनी चाहिँ 21 वर्षका छन्, उनको बारेमा अनुसन्धान गरिरहेका छौँ। यसै गरेर बिहार, भारतको बिहारमा बस्ने वर्ष 26 को मोहम्मद ताखिब, अहिले हाल उनी स्वयम्भू बस्दै गरेको अवस्थामा उनलाई हामीले दुईजना मान्छेलाई पक्राउ गरेका छौँ।